तपाईँको श्रीमान 20 दिन हरायो भने के गर्नुहुन्छ?
कति दिन हराएको छ भनेर सोध्नु त।
20 दिन होइन, 6 वर्ष हराउँदा खोजेर ल्याउने आइमे हो के 20 दिन ल्याएर घरमा राखौँ न दुई चारजना।
10
आनन्द यसरी मिलेर पो बस्छु म त सौतासँग त।
त्यतिखेर मिडिया पनि थिएन।
होइन, त्यतिखेर त मिडियाहरू थिएन।
सौतासँग मिलेर बस्छु।
यो यस्तो मोबाइलहरू पनि निस्केको थिएन त्यतिखेर।
ल्याइदिनुहुन्छ एउटा, ल्याइदिनुहुन्छ एउटा उसलाई मिले।
सौदा सौदा मिल्ने मान्नु न अँगालो हो ल, होइन के को लाज लाग्छ ल।
म त लाज लाग्छ।
अब खै पर हेर्नु त, सुहायो कि सुहाएन? एकछिन पर हेर्नु त। दर्शकबिन, एकजना श्रीमती हराएकी थिइन् र अटो ड्राइभर लिम्बूले लगो भनेर निकै भिडियो पनि भाइरल भएको थियो र उहाँको श्रीमान विदेशबाट आउने बित्तिकै घर आइसकेपछि हामीमा आएको थियो र प्रहरीमा गएको थियो, धेरै मिडियाले छापिदिएको थियो। उहाँ श्रीमती भेटेको छ। वास्तवमा के भएको रहेछ भन्ने कुराहरू हामी उहाँसँगै बुझ्छौँ। तपाईँको श्रीमानसँग बस्ने हो कि अब कसो गर्ने हो? तपाईँले त खोज्यो, 15-20 दिन हराउनु भयो। अब जवाब दिए चाहिँ के छ तपाईँको?
हजुर।
जवाब के छ तपाईँको श्रीमानलाई दिने?
अब खोइ म त्यसरी अब बिहे गरेर चाहिँ गएको होइन, होइन सर। अब त्यसरी अर्काको धम्कीले गर्दा मसँग अडियोहरू पनि छ होइन, त्यसरी
के छ अडियो? यसो सुनाउँ त, तपाईँको अडियो कसले धम्की दियो? त्यो लिम्बूले?
यो त होइन, यो चाहिँ भाउजूले उहाँनिर हुँदाखेरि भनेको मात्रै छ होइन।
को श्रीमतीले?
अनि अर्को छ क्या, अर्कै मोबाइलमा थियो, मैले ल्याइनँ नि त। अनि
त्यस्तो झुट त बोल्नु भएको छैन नि। यसो सुनाउनु त अलिकति के के छ तपाईँको विवादहरू, के के भएको छ? त्यो यो थुप्रै छ त मेसेज त।
धेरै छ।
लुकी छिपी अनलाइन
एकछिन
अहिले आउँछु, अहिले आउँछु म आशाले।
एकछिन, कहाँदेखि छ
थुप्रै छ त। कति धेरै कुराकानी भएको रहेछ त। कहिले भएको यो चाहिँ?
यो? अरे डिलिट भयो कि कहाँ थियो अघि?
त्यही होला, यिनीहरू होला, यिनीहरू।
एकछिन एकछिन,
राम्रोसँगले
यो त मेरो मात्रै छ त। अनि एकछिन यो होला क्या।
यो हौ, त्यो चाहिँ हो।
लिएर हिँडेको थिएनस् भने एकै दिन किन हिँड्यौ? रात दिन मान्छेको त्यहाँ उयो गर्दाखेरि किन उ त्यसमा आएन, कन्ट्याक्टमा आएन?
यस्तै भनिराख्नु भएको।
उ त्यसमा थिइस् भने किन कन्ट्याक्टमा आइनस् त? तेरो बुढाले मिडियामा उयो गर्दाखेरि होइन भनेर किन भन्न सकिनस्? र अहिले म मेरो परिवारसँग छु, मेरो परिवारसँग छु, कुन चाहिँ तेरो परिवारसँग छस् भन्? मलाई
कहिले गरेको यो चाहिँ?
ए
छोडेछ ठिक छ, तर तँ कुन कारणले छोडेको रहेछ? यहाँ निस्केर मात्रै आऊ न। तिमीहरूको मैले जानेको छु, सिधा सादा छ, ऊ बोल्न जान्दैन भनेर उयो गर्न खोजे कि होइनस्?
यो 16 गते गरेको यो भाउजूले।
तेरो तैँले मात्रै जानेको छस् कानुनी रूप। तेरो कानुनी रूप मलाई पनि थाहा छ, मलाई कुन तरिकाले कानुनी रूप चल्नुपर्छ मैले जानेको छु।
ल मैले बुझेँ कि
बाठो कुरा गर्छस्,
हजुर
उहाँ चाहिँ जो तपाईँलाई आरोप लागेको लिम्बूसँग गएको भन्नेको श्रीमती हो उहाँ,
ठुलो कुरा गर्छस् अहिले।
भाउजू।
भाउजू भन्नु न।
हजुर।
तपाईँले सत्य नै त्यो दाइ मानेर टिका त
होइन, दसैँमा टिका लगाएको त्यो।
खुट्टै ढोकेको हो नि।
हो त, हो।
उहाँको नियति खराब तपाईँमाथि थियो कि तपाईँको चाहिँ खराब थियो त्यो?
त्यो चाहिँ कस्तो भएछ भने नि सर, मैले चाहिँ अब भाउजूलाई होइन, दाइले मलाई के अरे, दाइले मलाई भनेको कुरा मैले भाउजूलाई सेयर गर्दा त्यो कुरा चाहिँ भाउजूले विश्वासै गर्नु भएन छ क्या। अनि उहाँ गएर चाहिँ मैले भनेको थिएँ भोलि 6 बजीसम्म म तपाईँलाई दाइले जे भन्नुहुन्छ त्यो कुरा म तपाईँले रेकर्ड गरेर पठाउँछु भनेको थिएँ होइन। अनि म गलत थिएँ भने उसलाई म सुनाउने नै थिइनँ पहिलो कुरा, हो कि होइन। मैले बोलाइवरी सुनाएको भाउजूलाई सुनाएँ। अनि मनिषालाई पनि मैले भने ओइ मलाई यस्तो प्रब्लम छ के गरौँ भने। अनि मनिषाले अब रेकर्ड बेगर हुँदैन, भाउजूले पत्याउँदैन। अनि भाउजूलाई बोलाएर अनि मैले रेकर्ड म भोलि 6 बजीसम्ममा म तपाईँलाई दिन्छु भन्दाखेरि भाउजूले चाहिँ बेलुकै सुनाउनु भएछ दाइलाई। अब बेलुकै सुनाएपछि चाहिँ कामी दमाईको पछि लाग्ने, तैँले गर्दा के के मैले भोग्नु पर्यो, के के सुन्नु पर्यो, तेरो बहिनी भन्थिस् आज दमाईको जात जनायो देखिस् भन्दै भन्नुभएछ होइन। अनि त्यही कुराले चाहिँ गर्दाखेरि यस्तो भयो क्या, थाहा छ।
अब त्यो लु ठिकै छ। एउटा हुन त अहिले जात जातिको त छैन होइन, सबै लिङ्ग धर्म एउटै हुन्छ।
हजुर।
तर मैले भन्नु खोजेको प्रश्न ट्याक्कै होइन, अब त्यो लिम्बूसँग गयो भन्ने खालको ट्याग आरोप त लागेको छ तपाईँमा, गाउँघरमै लागेको छ नि त, सबैले अब सुनिसक्यो।
हजुर हजुर। तर म त्यहाँनिर ट्र्याक लाग्यो होइन, त्यहाँनिर म गएँ भने फेरि हरेकले फेस गरेर एउटा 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 प्रुफ ल्याउनु पर्यो नि त भन्ने जतिले, हो कि होइन? लु भन्नु त।
जस तपाईँहरूको त्यस्तो सम्बन्ध थिएन।
थिएन थिएन होइन।
अनि
जति पनि त्यहाँनिर अब कति कुराहरू धेरै नै झुट बोलिएको छ क्या, धेरै नै झुट बोलेको छ।
त्यसो भने चाहिँ तपाईँ 17, 18, 20 दिन किन सम्पर्कविहीन हुनुभयो?
बिहान नानी स्कुल
लु त्यो चाहिँ ट्याक्कै भनिदिनु।
त्यो चाहिँ मलाई होइन भाउजूले त्यसरी वहाँनिर दाइलाई धम्की दिइसकेपछि मलाई दाइले फेरि भन्नुभयो क्या फोन गरेर, अब तिमी यसरी भाग्दैनौ भने अब म यस्तो मुख थुनेर बेहोस बनाएर राति जुन बेला पनि म तिमीलाई लास र सासको म तिमीलाई टुङ्गो दिँदिनँ भनेर भन्नुभयो क्या। अनि त्यही भएर म घर छोडेर हिँडेको।
अनि त्यो लिम्बू दाई पनि छैन त घरमा?
लिम्बू दाइ त भाउजूलाई थाहा होला नि, अब उनीहरूको डिस्कस चलेको होइन, उनीहरू लफडामा परेको, म दाइसँग बाजेकै थिइनँ। अनि दाइले चाहिँ फेरि त्यो भाउजूको कारण र अनि ज्वाइँसँग त्यस्तै रिस्क लिनु छ भनेर भन्दै हुनुहुन्थ्यो। कोही कहिलेको त्यो
तपाईँको श्रीमानले त अब त्यो लिम्बूलाई विश्वास गरेको रहेछ।
हामीले दुइटैले विश्वास गरेको, उहाँहरूले पनि मलाई विश्वास गर्नुभएको, मैले पनि उहाँहरूलाई विश्वास गरेको क्या, थाहा छ। अहिले जब
विश्वासघात चाहिँ कहाँबाट भयो त?
विश्वासघात चाहिँ जब मैले पाप लाग्दैन दाइले भन्नुभयो भाउजू भनेर म रोएँ, अनि म रोएँ मात्रै होइन, म श्रीमानसँग यसो भने क्या,
ए जस्तै त्यो भाउजूले मेरो श्रीमानसित लागिस् भन्यो,
लागि छैन, मैले बोलाएर भने क्या, मैले चाहिँ भाउजूलाई बोलाएर घरमै बोलाएर, भाउजू उता मानन्दमा नानीको फी तिर्नु जाँदै हुनुहुन्थ्यो, अनि जाँदै हुनुहुन्थ्यो, अनि अहिले आउँछु ल भन्नु भने ल भने आउनु है भाउजू भने, अनि भित्र बसेँ, अनि चिया दिएँ, अनि भाउजू मलाई एउटा कुराको टेन्सन छ भने, के भन न भन भने, दाइले मलाई पाप लाग्दैन भन्नुभयो भनेर मैले भाउजूलाई भने।
के भन्नुभयो?
अनि भाउजूले भन्नुभयो के भन्नु त दाइले भन्दा त्यही पाप लाग्दैन मात्रै भन्नुभएको छ भने, त्यही पाप लाग्दैन भनेको।
के पाप लाग्दैन मतलब मैले बुझिनँ।
अनि मैले चाहिँ के सोचेँ भने पाप लाग्दैन भनेपछि त भले जेमा पनि भरे पाप लाग्दैन भने युज भयो भने के हुन्छ होइन। अनि मेरो
होइन, कुरै बुझिनँ, पाप लाग्दैन भन्ने मैले त बुझिनँ।
भन्नुको मतलब अब त्यही भन्नुभयो मलाई चाहिँ, पाप लाग्दैन तिमीलाई भन्नुभयो अब होइन, अब जे गर्दा पनि पाप लाग्दैन भनेको त होला नि त। अनि त्यो कुरा चाहिँ भाउजूलाई पनि पहिल्यै भन्नुभएको रहेछ सुनिलाले,
मतलब दाजु भाइ, दाजु र बहिनी सम्बन्ध गरेको मान्छे चाहिँ सम्बन्धमा रह्यो पाप लाग्दैन भन्नु खोजेको हो कि साङ्केतिक रूपमा?
हो त्यही भन्नु खोजेको रहेछ क्या, होइन। अनि मैले त्यो कुरा म गलत थिएँ भने म भाउजूलाई सुनाउने नै थिइनँ, मैले भाउजूलाई सुनाएँ। अनि भाउजूलाई सुनाउँदाखेरि भाउजूले चाहिँ भन्नुभयो कि अब के अरे मेरो बुधराजको बुढी भनेर दुनियाँलाई थाहा छ, मेरो बुढा यस्तो होइन पनि होइन, सँगै त्यहाँनिर सालीसँग बेड सेयर गर्दाखेरि पनि ऊ त्यस्तो गर्ने खाले मान्छे होइन, तिमीले चाहिँ यस्तो नगर भन्दै के के भन्नु। अनि मैले भने म ज्वाइँसँग छुट्नु सक्दिनँ होइन, बरु मर्छु म त ज्वाइँ नानीहरूसँग छुट्नु सक्दिनँ, मैले भनेको रुँदै भनेको। अनि त्यतिखेर भाउजूले चाहिँ होइन, अनि के गर्नु त तिमीलाई सामानहरू ओसार्दाखेरि टचहरू गर्यो कि भन्दै के के सोध्नु भयो। अनि त्यो टचहरू केही पनि गरेको थिएन। अनि मैले भने के थिएन, अनि त्यस्तो टचहरू केही गर्नुभएको थिएन।
लिम्बूले गरेको थिएन बा, भरे लिम्बू पनि घर छैन अरे, भरे मेरै अब यो टेलिभिजनमा त्यसले त मैले बिहे गरेको मेरो बुढी हो भनेर मैले भन्यो भने त
ए भन्यो भने त प्रुफ चाहियो नि त, उसँग पनि प्रुफ त होला नि त होइन, बिहे गरेको भनेर मुखले भन्दा हुन्छ त? हिजो मलाई त्यो भिडियोमा कति आरोप लगाइएको छ, त्यो मुखबाट मात्रै कति आरोप लगाइएको छ त्यहाँ, म यस्तो अरे
अब त्यो 30 लाख चाहिँ कसरी अब लिने त? अब के प्रमाण छ दिएको?
त्यो अब होइन, प्रमाण भन्दा पनि दाईको खातामा लगाएको थियो।
प्रमाण छ?
अब दाई आउनुहुन्छ होला जे होस् होइन, अब कहिले आउनुहुन्छ होला नि त, भाउजूले निकाल्नु पर्यो नि त पहिलो कुरा त।
अनि कसको नामबाट दिएको?
त्यो त खातामा लगाइदिएको हामीले,
अनि खाता त हो कि, तर कसको नामबाट लगाइदिएको?
क्यास पैसा दिएको
क्यास हो, क्यास खातामा।
सेन्डरको नाम हुन्छ नि त।
सेन्टरको नाम हुन्छ, पठाउनेको नाम, पठाउनेको नाम
ए दाजुको होइन, क्यास झिकेर चाहिँ दिएको क्या, अनि खातामा राख्नुहुन्थ्यो।
क्या,
क्यास दिएको हात।
हातमा।
विश्वास गरेर
अब
हामी पहिला पनि त्यस्तो कारोबार गरेको हो नि त,
जग्गा उसले पैसेरले पनि
अनि त्यो 30 लाख त अनि धेरै भयो नि त फेरि।
एकैचोटि दिएको होइन नि त, एकैचोटि दिएको होइन क्या, लगभग 11-12 चोटि गरेर दिएको, एकैचोटि दिएको होइन त्यसरी।
यो त निकै समस्या भयो त। अब त्यत्रो वर्ष 10 वर्ष कमाएको श्रीमानको पनि झाँपझुप भयो। मात्र एउटा जग्गा होला, कति छ जग्गा
हजुर त्यो त 13 दिन मात्रै छ सर,
समथिङ अहिले कति साट्छ त्यसले?
13 लाख समथिङ, त्यहाँ लाखै मात्रै चलिरहेछ।
होइन ल 9 लाख राखिदिनु, 9 लाख देऊ,
तर 9 लाख 10 वर्ष त्यत्रो कमाएको बुढोले अब त्यो त नि 8-9 लाखको सम्पत्ति मात्रै रहेछ, सबै सकियो।
हजुर
त्यो त तपाईँको नि कमजोरी हो कि?
होइन, उहाँलाई पनि मैले त्यो 30 लाख दिँदा त उहाँलाई पनि थाहा छ नि त।
म तपाईँको श्रीमानै सोध्छु, सुन चाहिँ कति थियो तपाईँको?
हजुर सुन त लगभग 4 तोला जति थियो।
4 तोला जति।
तपाईँ त्यो हराउँदाखेरि लिएर जानुभएको थियो कि पहिल्यै सकियो सुन?
सुन चाहिँ सर उहाँलाई चाहिँ मैले युज गरेको छुइनँ, मसँग अलिकति छ होइन, अनि मैले नै अलिकति चाहिँ चलाएको छु।
अहिले सुन छैन त तपाईँको, खोइ त?
पेन्टहरूमा सुन लाउँदैन नि त, लाइँदैन क्या, यस्तो साडीहरू मात्रै लाइन्छ।
ए लुकाएको छ सुन?
हजुर हजुर।
लुकाउनु भएको छ? दर्शकबिन, उहाँ चाहिँ एकदम हराइराख्नु भएको थियो 15-20 दिन। त्यसपछि श्रीमान चाहिँ विदेशबाट उहाँ चाहिँ एकदम अप्ठ्यारो परे दाई भनेर आउनु भएपछि उहाँ भेटिएको छ र उहाँको श्रीमानसँग पनि कुराकानी गर्छु। यहाँ छ उहाँको श्रीमान। अस्ति उहाँ निकै भाइरल भएको थियो, उहाँको छोराछोरी बोलेको थियो।